जबसम्म रवि लामिछाने प्रधानमन्त्री हुनुहुन्न तबसम्म चाहिँ मैले दाह्री काट्दिनँ भनेर। मलाई भन्दा पनि जहाँसम्म मलाई लाग्छ 3 करोड जनता नै खुसी छ। किन आउनु भएको? भोट माग्न आउनै पर्थेन। यसपटक तपाईँहरूलाई विचार गर्ने भनेको छौँ हामीले। रविमाथि भएको अन्याय अत्याचारलाई यसपटक चाहिँ मतबाट चाहिँ हामीले चाहिँ त्यो परिणाम दिएछौँ, तपाईँहरू भोट माग्न आउनु पर्थेन भन्नुहुन्थ्यो। सो पक्कै पनि हामी सबै नेपाली जनता चाहिँ हर्षित नै छौँ। म चाहिँ साँच्चै नै भन्ने भएर एकदम खुसी थिएँ जब बालेनको टिम भनिन्थ्यो होइन, त्यतिखेर चाहिँ जब बालेनजी जब हाम्रो पार्टीमा आउनुभयो त्यतिखेर चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने जसरी एउटा मेयरले महानगरको जुन तपाईँको चाहिँ त्यहाँको जुन महानगरको जुन त्यस्तो खालको मुहार नै फेर्ने गरेर विकास गरिदिनु भएको थियो र महानगरका जनता साँच्चै नै खुसी पनि थिए। त्यसै गर्दाखेरि हाम्रो पार्टीमा एउटा प्रधानमन्त्रीको रूपमा उहाँलाई अगाडि ल्याएर सार्दै गर्दाखेरि म चाहिँ एकदमै खुसी नै थिएँ र अब आउने हाम्रो जुन सरकार बन्छ त्यसको प्रधानमन्त्रीको रूपमा बालेन शाह आउँदै हुनुहुन्छ। पक्कै पनि 3 करोड जनताले गरेको आशालाई भरोसामा प्रमाणित गर्नुहुन्छ जस्तो लाग्छ मलाई। 3 करोड जनतालाई अनुभूति हुन पऱ्यो कि अब चाहिँ साँच्चै नै अब यो देशमा विकास हुन्छ, युवाहरू विदेश धेरै पलायन हुँदैनन् र कृषिका सम्भावनाहरू, स्वास्थ्यको, शिक्षाको जे जे कुराहरू आम जनताले जे आशा गरिरहेका छन् साँच्चै नै यो सरकारले भरोसासँग काम गर्नेछ भन्ने आशा मैले पनि गरिरहेको छु।
कतिको सफल बन्न सक्छ बालेन शाहको नेतृत्वको अबको सरकार, तपाईँलाई के लाग्छ?
मैले त एकदम भरोसा गरेको छु। जुन किसिमको एउटा सामान्य किसिमले जसरी पछिल्लो समयमा उहाँले एउटा मेयरको कस्तो पावर हुँदो रहेछ, मेयर भनेको के रहेछ, मेयरले कहाँ कहाँसम्म कुन कुन दायरासम्म काम गर्न सक्दो रहेछ र कतिकोसम्म काम गर्न सक्दो रहेछ भन्ने जुन किसिमको उहाँले एउटा एक्जाम्पल दिनुभयो, मैले के विश्वस्त छु भने आगामी दिनमा प्रधानमन्त्रीको दायरा कहाँसम्म हुन्छ, प्रधानमन्त्रीले काम गर्ने तौर तरिका कसरी हुन्छ, उहाँले एउटा इक्जाम्पलको रूपमै काम गर्नुहुन्छ भने हामी पूर्ण आशाका साथमा बसिरहेका छौँ।
अनि यो दाह्री पाल्नुको उद्देश्य के हो?
मैले यो लगभग तपाईँको चाहिँ 3 वर्ष अगाडि नै घोषणा गरिदिएको थिएँ। म राजसभामा लाग्दै गर्दाखेरि चाहिँ र एउटा प्रण लिएको थिएँ कि यो व्यक्तिलाई नेतृत्वमा हेर्न चाहन्छु यो बादशाहले भनेर। जबसम्म रवि लामिछाने प्रधानमन्त्री हुनुहुन्न तबसम्म चाहिँ मैले दाह्री काट्दिनँ भनेर एउटा कमिटमेन्ट लिएको थिएँ। हिजो लिएको थिएँ, आज पनि लिएको छु। जबसम्म बन्नुहुन्न तबसम्म मेरो यो कमिटमेन्ट जारी रहनेछ, यो मेरो प्रतिबद्धता नै छ।
कहिले बन्नुहुन्छ र?
अब यो त समयले बताउँछ, किनभने आफ्नो हातमा त्यत्रो ठुलो गोल्डन अपर्च्युनिटी आइसकेको पनि दाइ यति ठुलो हृदयको हुनुहुन्छ कि हामीले देखेका छौँ। हामीलाई यस्तै लिडर चाहिएको हो नि त।